नमस्कार दर्शक श्रोता, के तपाईले छोटो समयमा धेरैजनालाई म्यासेज मार्फत केही खबर गर्नुपर्नेछ? यदि तपाई कुनै सामाजिक समूह, संस्था अथवा व्यक्तिगत प्रयोजनका लागि धेरै माझ केही छोटो समयभित्र सूचना पुर्याउनु पर्नेछ भने सामाजिक सञ्जालको प्रयोग बाहेक एसएमएसद्वारा कसरी धेरै माझ सूचना प्रवाह गर्ने त? आउनुहोस् आजको भिडियोमा नेपाल टेलिकमद्वारा उपलब्ध वेब पोर्टल मार्फत मोबाइल वा कम्प्युटर ल्यापटपबाट ग्रुप म्यासेज के कसरी गर्ने त्यसबारे चर्चा गरौँ। ग्रुप म्यासेजिङ प्रणालीबारे चर्चा गर्नु पूर्व यदि तपाईले टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनुहोला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। सबैभन्दा पहिले तपाईँ नेपाल टेलिकमको यस ग्रुप एसएमएस सेन्डिङ पोर्टलमा जानुहोला। यो वेबसाइटको लिङ्क बारेमा तपाईलाई एकैछिनपछि जानकारी दिनेछु। यो वेबसाइटमा प्रवेश गरिसकेपछि यहाँनिर आफ्नो पुरा नाम लेख्नुपर्ने हुन्छ, त्यसपछि आफ्नो नागरिकता नम्बर र आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। तर तपाईले जुन मोबाइलबाट म्यासेज पठाउन खोज्दै हुनुहुन्छ त्यो मोबाइल नम्बर कसको नाममा दर्ता छ त्यो तपाईले थाहा पाउनुपर्ने हुन्छ। यदि तपाईलाई उक्त सिम कसको नाममा रजिस्टर गरिएको छ, दर्ता गरिएको छ भन्ने थाहा छैन भने आफ्नो मोबाइलको डायल प्याडमा गएर *922# डायल गरी हेर्नुहोला र जे नाम त्यहाँ उल्लेख छ त्यही अनुसार यहाँ फुल नेम राख्नुपर्ने हुन्छ। त्यसपछि सम्बन्धित व्यक्तिको नागरिकता नम्बर राख्नुहोला, जसको नाममा सिम दर्ता छ अथवा मोबाइल नम्बर दर्ता छ उहाँको नागरिकता नम्बर जस्ताको त्यस्तै यहाँनिर राख्नुहोला। त्यसपछि मोबाइल नम्बर राख्नुहोला र यति गरिसकेपछि तलपट्टि सेन्ड ओटिपी भन्ने छ, यो बक्समा क्लिक गर्नुहोला र एकैछिनमा तपाईँको माथि राखिएको मोबाइल नम्बरमा वान टाइम पासवर्ड आउनेछ। तपाईँले त्यो अङ्कलाई जस्ताको त्यस्तै यहाँनिर राख्नुहोला र त्यसपछि तल यहाँ केही कुराहरू छ, तपाईँले यो कुराहरू पढ्न पनि सक्नुहुन्छ। यो सिम कार्ड मेरो नाममा रहेको साथै यसबाट प्रयोग हुने सबै सेवाको सम्पूर्ण जिम्मेवारी मेरो हुनेछ लगायतको कुराहरू छ। सकभर आफ्नै मोबाइल नम्बरबाट अथवा सिम कार्डबाट म्यासेज पठाउनुहोला। यदि तपाईँले कुनै यो म्यासेजिङ पोर्टलको दुरुपयोग गर्नुभयो अथवा गलत म्यासेज कसैलाई हानि पुर्याउने ढङ्गले तपाईँले म्यासेज पठाउनु भयो भने त्यसको सम्पूर्ण दायित्व तपाईँको हुनेछ भनेर यसमा उल्लेख गरिएको छ। यी सबै कुराहरू यहाँ टर्म्स अफ कन्डिसन जे माथि यहाँ उल्लेख छ शर्तहरू, त्यो तल I agree to the terms and conditions भन्ने छ, यसमा क्लिक गरेपछि तपाईँले सबै कुरा सहमत जनाएर अनि म्यासेज गरेको भन्ने अर्थ लाग्छ। टिक मार्क लगाइसकेपछि लगइनमा क्लिक गर्नुहोला। र कहिलेकाहीँ तपाईँको मोबाइल नम्बर अथवा नागरिकता नम्बर अथवा नाम जुन सिम जसको नाममा दर्ता गरिएको छ उहाँको डिटेलहरू मिलेन भने customer detail does not match भनेर आउँछ। त्यसको अर्थ एकचोटि तपाईँले मोबाइल नम्बर चेक गर्नुहोला ठिक छ कि छैन। फेरि पनि यस्तै आयो भने customer detail does not match भनेर देखियो माथि रातो अक्षरमा भने सिम जसको नाममा दर्ता छ उहाँको नाम, नागरिकता नम्बर र आफ्नो मोबाइल नम्बर के छ त्यो कुरा फेरि चेक गरेर प्रयास गर्नुहोला। यसरी लगइनमा क्लिक गरिसकेपछि यहाँ करेन्ट ब्यालेन्स भन्ने छ, यहाँनिर ब्यालेन्स देखाउँछ, सिममा अथवा मोबाइल नम्बरमा कति ब्यालेन्स छ त्यो देखाउँछ। त्यसपछि रिमेनिङ बल्क एसएमएस भोल्युम, तपाईँको एसएमएस कति स्टकमा छ त्यो देखाउँछ। त्यसपछि अब यहाँनिर click here to purchase bulk SMS pack भन्ने छ। अब तपाईँले एसएमएस प्याक लिनका लागि यसमा क्लिक गर्नुपर्ने हुन्छ। तर त्यसपूर्व तपाईँले एउटा तयारी गर्नुपर्ने हुन्छ। अपलोड एक्सेल फाइल भनेको छ, एक्सेल फाइलमा सम्पूर्ण व्यक्तिहरूको कन्ट्याक्ट नम्बरहरू राख्नुपर्ने हुन्छ। कन्ट्याक्ट नम्बर राख्नका लागि तपाईँले यहाँनिर डाउनलोड स्याम्पल एक्सेल फाइल भन्ने छ, यहाँ तलपट्टि यहाँनिर क्लिक गर्नुहोला र एक्सेल फाइललाई डाउनलोड गर्नुहोला। एक्सेल फाइललाई डाउनलोड गरेर अब यहाँ दिइएको फर्मेटमा तपाईँले सम्पूर्ण व्यक्तिहरूको कन्ट्याक्ट नम्बरहरू राखेर स्टार्ट फ्रम सेकेन्ड रो भनेको छ, दोस्रो रोदेखि तपाईँले सम्पूर्ण व्यक्तिहरूको सम्पर्क नम्बरहरू यहाँ नम्बर मात्रै राख्नुहोला, त्यो पनि युनिकोडमा हुनु भएन अनि एनसेल नम्बर हुनु हुँदैन, नमस्तेको मात्रै सम्पूर्ण नम्बरहरू यहाँ राख्नुपर्ने हुन्छ। एनसेलको अथवा अन्यको नम्बर सपोर्ट गर्दैन, त्यो इन्भ्यालिडमा गएर बस्छ। भ्यालिड जति नम्बरहरूमा मात्रै एसएमएस जानेछ, त्यही भएर नमस्तेको मात्रै नम्बरहरू इन्ट्री गरेर यहाँ सबैलाई राखेर सेभ गर्नुहोला। यसरी सेभ गरिसकेपछि एकचोटि फेरि चेक गर्नुहोला, यो सबै नम्बरहरू ठिक छ। अब हामी वेबसाइटमा फर्क्यौँ। अब तपाईँले यहाँनिर Click here to purchase bulk SMS भनेको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा क्लिक गरेपछि 2000 जनालाई ग्रुप एसएमएस एनटी टु एनटी सबैमा नमस्ते टु नमस्ते नै छ। यदि 2000 तपाईँले चुज गर्नुभयो भने यसको अमाउन्ट कति, चार्ज कति लाग्छ त्यो देखिनेछ। 5000मा कति लाग्छ, 10,000 एसएमएसमा कति लाग्छ, आफ्नो आवश्यकता अनुसार प्याकेज चुज गर्नु होला। मैले 2000 एसएमएसका लागि क्लिक गरेँ। अब 2000मा क्लिक गर्दाखेरि 1243 रुपैयाँ लाग्नेछ चार्ज। यो भ्यालिडिटी 2 दिनको लागि मात्र हुनेछ। यो यति मात्रै तपाईँले लिनुहुन्छ भने पर्चेसमा क्लिक गर्नुहोला। यसरी 10,000 जना जतिलाई तपाईँले एसएमएस गर्नुपर्ने छ भने यसको रु 6215 रुपैयाँ लाग्नेछ र यसको भ्यालिडिटी अथवा यसको म्याद 10 दिनसम्मलाई हुनेछ। 10 दिनभित्र तपाईँले 10,000 जनालाई एसएमएस पठाएर आउन सक्नुहुन्छ। त्यसपछि 5000 जना जतिलाई तपाईँले एसएमएस पठाउने हो भने 3107 रुपैयाँ 50 पैसा लाग्छ। यसको म्याद 5 दिनसम्मका लागि हुन्छ। 5 दिनसम्ममा तपाईँले यो प्याकेज पुरा गरिसक्नु पर्यो अथवा प्रयोग गरिसक्नु पर्यो। जुन प्याकेज चाहिन्छ त्यो प्याकेजमा क्लिक गरेर यहाँ तपाईँले अमाउन्ट हेर्न सक्नुहुन्छ। सोही अनुसार रिचार्ज गर्नुहोला आफ्नो मोबाइल नम्बरलाई र पर्चेजमा क्लिक गर्नुहोला। अब मैले 2000 एसएमएस को प्याकेज लिएँ, मोबाइल नम्बर रिचार्ज गरिसकेको छु। 1481.5 रुपैयाँ छ। यहाँ प्याकेज सेलेक्ट गरिसकेपछि अब पर्चेसमा क्लिक गरौँ। Package subscribe successfully in your number भनेको छ। यो प्याकेज सक्सेसफुल्ली नम्बरमा सब्सक्राइब भइसकेको छ। अब गो ब्याकमा जानु होला, माथि क्लिक गर्नु होला। अब यहाँनिर चुज फाइल गरौँ। यसरी फाइल सिलेक्ट गर्नु होला। कहाँनिर एक्सेल फाइल तपाईँले राख्नु भएको छ त्यो फाइल सेलेक्ट गरेर केही नम्बरहरू इन्भ्यालिड भयो भनेर यहाँनिर यो अलिकति मधुरो अक्षरमा देखिएको छ। यो डाउनलोड स्याम्पल एक्सेल फाइलको मुनिपट्टि भ्यू इन्भ्यालिड रेकर्ड छ भन्नेमा हेर्नु होला। कुन कुन नम्बरहरू कुनै पुरा नम्बर नभएको पनि हुनसक्छ अथवा एनसेल नम्बर अथवा अन्य कुनै अरू नम्बर पनि हुनसक्छ नमस्ते बाहेक। त्यही भएर यो त्यो जति पनि छ त्यस्तो भ्यू इन्भ्यालिड रेकर्ड्समा तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ हेरौँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ कतिपय नम्बर एउटा अक्षर एउटा नम्बर कम पुगेको देखिन्छ, कतिपय नमस्ते सरी एनसेलको नम्बरहरू छ र त्यो कुन रोमा छ यहाँ हेर्न सकिन्छ। कुन रोमा कति नम्बर रोमा त्यो नम्बर हो तपाईँले यो हेर्न सक्नुहुन्छ। यसरी यो टिपोट गरेर फेरि तपाईँले सच्याउन पनि सक्नुहुनेछ। जस्तै यहाँनिर 429 नम्बरमा एउटा नम्बर कम थियो, अब यसमा यसरी थप्न मिल्यो र सेभ गरौँ। यसरी कुन कुनमा कम छ त्यो सेभ गरेर यसरी सच्याएर सेभ गर्नुहोला र फेरि अपलोड गर्नुहोला। र अब तलपट्टि म्यासेज टाइपमा तपाईँले नेपाली ल्याङ्ग्वेज चुज गर्नुहोला अथवा इङ्ग्लिस ल्याङ्ग्वेजमा लेख्नुहुन्छ भने इङ्ग्लिसमा टिक मार्क लगाउनु होला यहाँनिर, र नेपाली युनिकोडमा लेख्नुहुन्छ भने नेपालीमा टिक मार्क लगाउनु होला। र अब म्यासेज टु सेन्ड तल तपाईँले के लेख्ने हो त्यो कुरा यहाँनिर युनिकोडमा लेख्नु होला अथवा कतै लेखेर तपाईँले कपी पेस्ट पनि गर्न सक्नुहुन्छ। धेरै लामो नलेख्नु होला, म्यासेज सकभर सर्टकट छोटो संक्षिप्त लेख्नु होला। जे तपाईँले खबर पुर्याउनु पर्ने हो सटिकमा मान्छेले सजिलैसँग बुझ्ने गरी धेरै पढ्नु नपर्ने गरी लेख्नु होला। यसरी लेखेर अनि सेन्ड एसएमएस भन्नेमा क्लिक गर्नु होला। एकैछिन वेट गर्नु होला, यो थोरै स्ट्याटसमा यो पेन्डिङमा छ, जाँदैछ एसएमएस। यसरी तपाईँले सजिलैसँग धेरैलाई एसएमएस पठाउन सक्नुहुन्छ, लाखौँलाई पठाउन सक्नुहुन्छ। तर तपाईँले पेमेन्ट त्यही अनुसार तपाईँले आफ्नो नम्बरमा राख्नु पर्यो अथवा रिचार्ज गरिराख्नु पर्यो। एउटा लटलाई 10,000सम्मको प्याकेज छ भने तपाईँले पटक पटक रिचार्ज गरेर त्यसरी म्यासेज गर्न सक्नुहुनेछ। अब यति गरिसकेपछि तपाईँले माथि लगआउट भन्ने छ, त्यहाँ क्लिक गरेर यसलाई लगआउट गर्न सक्नुहुनेछ। र फेरि तपाईँले यो पोर्टल खोल्नु पर्यो भने यसरी अघिको जस्तै तपाईँको मोबाइल नम्बरमा यहाँ डिटेल राखेर रजिस्टर गरेको मोबाइल नम्बरमा ओटिपी आउँछ, वान टाइम पासवर्ड आउँछ र फेरि त्यसै गरी नै लगइन गर्नुपर्ने हुन्छ र एसएमएस त्यसरी नै पठाउन सक्नुहुनेछ। यसरी तपाईँले सजिलैसँग ग्रुप एसएमएस गर्न सक्नुहुनेछ। यसरी तपाईँले ग्रुप म्यासेज अथवा समूह सन्देश पठाउनका लागि यो वेबसाइटमा जानुपर्ने हुन्छ। यो वेबसाइटको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा पनि राख्नेछु, त्यहाँबाट तपाईँले क्लिक गरेर सिधै पनि वेब पोर्टलमा प्रवेश गर्न सक्नुहुनेछ र सजिलैसँग यो अघि भनेको प्रक्रियाहरू मार्फत ग्रुप म्यासेज पठाउन सक्नुहुनेछ। तपाईँको मनमा केही जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को दिन फेरि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला।